नमस्कार, यो समाचारमा स्वागत छ। म लक्ष्मण शर्मा। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। असंलग्न राष्ट्रका प्रमुखहरूको शिखर बैठकका लागि अजरबैजानमा रहेका प्रधानमन्त्री भेटघाटमा व्यस्त। आज पाकिस्तानी र बङ्गलादेशी समकक्षीसँग भेट। सरकारले लोकतन्त्रमाथि निरन्तर आक्रमण गरिरहेको काङ्ग्रेस सभापति देउबाको आरोप। प्रतिकारका लागि एकजुट हुन सबैलाई आग्रह। यमपञ्चक अर्थात् तिहारको पहिलो दिन कागको पूजा गरियो। आयुर्वेदका प्रवर्तक धन्वन्तरीको सम्झना पनि आजै। जापानको पूर्वी र उत्तर पूर्वी क्षेत्रमा भारी वर्षाका कारण 10 जनाको मृत्यु। सतर्क रहन अधिकारीहरूको आग्रह। र अन्डर-19 फुटबल टिमको बन्द प्रशिक्षणबाट 4 खेलाडी बाहिर। एएफसी अन्डर-19 छनौट च्याम्पियनसिप खेल्ने खेलाडीको अन्तिम छनौट हुँदै। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली र बङ्गलादेशका प्रधानमन्त्री शेख हसिनाबीच आज बाकु कङ्ग्रेस केन्द्र परिसरभित्र भेटवार्ता भएको छ। असंलग्न अभियानको 18औं शिखर सम्मेलनका क्रममा उहाँहरूबीच भेटवार्ता भएको हो। भेटघाटमा उहाँहरूबीच ऊर्जा सहयोग, पारवहन सहयोगको सही उपयोग, व्यापारिक क्रियाकलापलाई गति दिनुपर्ने पक्षमा साथै द्विपक्षीय सम्बन्ध र आपसी अभिरुचिका विषयमा छलफल भएको परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले बताउनुभयो। दुई नेताबीच हाल अवरुद्ध भएको दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको प्रक्रिया र यसलाई पुनः आफ्नो मार्गमा ल्याउन नेपाल तथा बङ्गलादेशले संयुक्त रूपमा गर्न सक्ने कार्यका विषयमा पनि छलफल भएको थियो। यसैगरी बाकु कङ्ग्रेस केन्द्रमै प्रधानमन्त्री ओली र पाकिस्तानी राष्ट्रपति अरिफ अल्भीबीच आजै भेटवार्ता भएको छ। भेटमा उहाँहरूबीच द्विपक्षीय चासोका विषयमा छलफल भएको छ। हिन्दूकुश हिमालयमा मौसम परिवर्तनले पारेको नकारात्मक प्रभाव, सार्कको अवरुद्ध प्रक्रिया र दुवै मुलुकले भोगेका विद्यमान तथा उदाउँदा चुनौतीका विषयमा उहाँहरूबीच छलफल भएको परराष्ट्र मन्त्री ज्ञवालीले बताउनुभयो। बैठकका समयमा नेताहरूले सार्कका सदस्य मुलुकबीच मतभेद कम गरी यसलाई पुनः सक्रिय बनाउनु पर्ने तथा क्षेत्रीय शान्तिलाई प्रवर्धन गर्नुपर्ने कुरामा छलफल भएको मन्त्री ज्ञवालीले जानकारी दिनुभयो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले सरकारले लोकतन्त्रमाथि निरन्तर आक्रमण गरिरहेको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा सभापति देउबाले प्रजातान्त्रिक अधिकारमाथि सरकारको आक्रमण बढिरहेको भन्दै प्रतिकारका लागि एकजुट हुन सबैलाई आग्रह गर्नुभयो। उहाँले सरकारले एकपछि अर्को विधेयक ल्याएर जनताका अधिकार कटौती गर्न लागेको आरोप पनि लगाउनुभयो।
प्रजातान्त्रिक अधिकारहरू कमजोर गर्दै एकमाथि अर्को आक्रमण गर्न खोजिरहेको छ। एकमाथि अर्को चाहिँ नि विधेयक ल्याएर अधिकारहरू कटौती गर्ने कोसिस गर्ने काम गर्दै रहेछ। त्यस कारण हामी सबैले सचेत भएर जुन प्रजातन्त्रका लागि लडेको पार्टी हो, प्रजातन्त्रमा कुनै किसिमको पनि हस्तक्षेप हुन गयो भनेदेखि हामी सब एक भएर लड्नुपर्ने अवस्था आउन सक्छ।
सभापति देउबाले प्रजातन्त्रको रक्षाका लागि सबै सचेत भएर लड्नुपर्ने बेला आएको पनि सचेत गराउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान शिक्षा नीतिमा परिवर्तन आवश्यक रहेको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा अध्यक्ष दाहालले युग सुहाउँदो शिक्षा नीति चाहिने भन्दै वर्तमान नीति परिवर्तन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले सरकारले सबै वर्ग क्षेत्रको समान विकास गर्न शिक्षा नीतिमा परिवर्तन र लगानी बढाउन आवश्यक रहेको पनि स्मरण गराउनुभयो। देशको समृद्धि र विकासको अभियानलाई शिक्षामा गरिने लगानीलाई वृद्धि नगरी सम्भव नहुने उहाँको भनाइ छ।
राजनीतिक परिवर्तनपछि समाजमा एउटा नयाँ शैक्षिक जागरण, विकास र समृद्धिको नयाँ आधारशिला खडा गर्ने प्रयोगको रूपमा यो प्रयास अगाडि आएको मैले महसुस गरेको छु।
अध्यक्ष दाहालले शिक्षा क्षेत्रमा बजेट बढाउनु पर्ने आवश्यकता वर्तमान सरकारले महसुस गरेको पनि बताउनुभयो। समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेकपा अध्यक्ष पुष्पकमल दाहाललाई ओरिजिनल माओवादी नभए डुप्लिकेट माओवादी हो भनेर प्रश्न गर्नुभएको छ। तत्कालीन माओवादीका सुप्रिम कमान्डर रहेका दाहालले शुक्रबार विराटनगरको एक कार्यक्रममा आफू ओरिजिनल माओवादी नभएको अभिव्यक्ति दिएपछि भट्टराईले यस्तो प्रश्न गर्नुभएको हो। उहाँले दाहालको ओरिजिनल र डुप्लिकेट अवतार कसरी चिन्ने भनेर प्रश्न गर्नुभयो। तत्कालीन माओवादीमा रहँदा दाहालका सहकर्मी समेत रहेका भट्टराईले ट्विटर मार्फत कुनै दिन दाहालले आफूलाई ओरिजिनल कम्युनिस्ट पनि थिइन भन्नुपर्ने टिप्पणी गर्नुभयो। पुष्पलाल ओरिजिनल नभएपछि उनका राजनीतिक सन्तान पनि ओरिजिनल नहुने भट्टराईको ट्विटरमा उल्लेख गरिएको छ। नेपाली काङ्ग्रेसका उपसभापति विजय कुमार गच्छेदारले एक मधेस एक प्रदेश सम्भव नभएको बताउनु भएको छ। ललितपुरको गोदावरी नगरपालिकाका जनप्रतिनिधिले आयोजना गरेको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा गच्छेदारले भने मधेसभन्दा देश ठुलो भएकाले यसलाई विभाजन गरेर हासिल गर्न नसकिने तर्क गर्नुभयो। आफू थारू र जनजातिको हकमा लडेको भए पनि समग्र मुलुकको हितमा लड्नुपर्छ भनेर काङ्ग्रेसमा लागेको उहाँको भनाइ छ। उहाँले व्यक्तिवादी प्रवृत्तिबाट माथि उठेर लोकतान्त्रिक प्रवृत्तिमा लाग्न कार्यकर्तालाई आग्रह समेत गर्नुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले सरकारले विकास निर्माणको काम तीव्र पारेको दावी गर्नुभएको छ। काठमाडौँमा आज आयोजित साक्षात्कारमा मन्त्री महासेठले अबको केही महिनापछि सरकारको कामको परिणाम देखिने बताउनुभयो। उहाँले जनताले मेलम्ची खानेपानी आयोजना, उपत्यकाभित्रको सडकका विषयलाई लिएर आक्रोश पोख्ने दिन अब नआउने बताउनुभयो। मन्त्री महासेठले नेपाललाई चीन र भारत दुवैतर्फबाट रेल सञ्जालले जोड्ने आयोजनाको काम प्रक्रियागत रूपमा धेरै अगाडि बढिसकेको समेत बताउनुभयो।
टेम्पोरी बनाएको हो। मैले भन्नाले हाम्रो विभागले हतार हतारमा स्वाभाविक छ। यो पनि हाम्रो लागि कुनै 23 वर्ष पछाडि हाम्रा विदेशी पाहुनाहरू आउनुभएको थियो, महामहिमहरू, त्यो पनि किनकि देशको इज्जत त नेकपाको मात्र इज्जत त हुँदैन नि, सम्पूर्ण 3 करोड नेपालीको इज्जत हुन्छ।
फरक प्रसङ्गमा मन्त्री महासेठले तत्काल मन्त्रीमण्डल फेरबदल नहुने समेत बताउनुभयो। मन्त्रीमण्डलको फेरबदलको समाचारहरूमा परिवर्तन हुन सक्ने मन्त्री भनेर पहिलो नम्बरमा भने मन्त्री महासेठको नाम आउने गरेको छ। यमपञ्चक अर्थात् तिहारको पहिलो दिन आज काग तिहार मनाइएको छ। त्रयोदशी तिथिको दिन काग तिहार मनाउनु पर्ने भएकाले शास्त्र सम्मत रूपमा शनिबारलाई निर्णय गरिएको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। यमराजले लोकको खबर कागका माध्यमबाट थाहा पाउने भएकाले कागलाई यमदूतका रूपमा मान्ने शास्त्रीय विधान रहेको छ। कागले यमराज समक्ष राम्रो खबर लगिदियोस् भनेर आजका दिन कागलाई खानेकुरा खान दिई खुसी पार्ने प्रचलन रहेको छ। आयुर्वेदका प्रवर्तक धन्वन्तरीको जन्म जयन्ती विविध कार्यक्रम गरी आज मनाइएको छ। काठमाडौँको नरदेवीमा आयोजित कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री सुरेन्द्र यादवले नेपाल जडीबुटीको धनी देश भए पनि सदुपयोग गर्न नसकिएको बताउनुभयो। आयुर्वेदमा विनियोजित न्यून बजेट पनि खर्च नभएको भन्दै उहाँले आयुर्वेदिक चिकित्सा पद्धतिलाई प्राथमिकताका साथ अघि लैजानुपर्ने बताउनुभयो।
औषधिहरू यस्तो छन्, हाम्रो भूगोल यस्तो छन् कि केही गर्मी ठाउँमा पाउने पनि औषधि छन् भने चिसो ठाउँमा पनि पाउने चाहिँ जडीबुटीहरू छन्। तर यसमा चाहिँ इमान्दार प्रयास सबैजनाको जबसम्म हुँदैन, चाहे त्यो आयुर्वेद होस् चाहे जेनरल मेडिसिन होस्, हामी धेरै राम्रो गर्न सक्छौँ भन्ने मलाई लाग्दैन।
सिंहदरबार वैद्यखाना विकास समितिले गरेको कार्यक्रममा प्रबन्ध निर्देशक डाक्टर वंशदीप शर्मा खरेलले आयुर्वेद चिकित्सालाई अघि बढाउँदै गुणस्तरीय औषधि उत्पादनमा जोड दिनुपर्ने बताउनुभयो।
हामी भगवान धन्वन्तरीको सम्झनाको साथसाथै उहाँले प्रवर्धन गर्नुभएको आयुर्वेद चिकित्सा र पूर्वीय दर्शनलाई सोअनुसार यस आयुर्वेद चिकित्सा पद्धतिको वृद्धि विकास र यसको उन्नतिको लागि आफ्नो कार्यक्रमहरूसहित अगाडि बढ्ने प्रण गर्दै भगवान धन्वन्तरीसँग प्रार्थना गर्दै अगाडि बढ्ने प्रयत्नहरू गरिरहेका हुन्छौँ।
कार्यक्रममा आयुर्वेदको समयानुकूल विकास र प्रवर्धन हुन नसकेको भन्दै चिन्ता व्यक्त गरिएको थियो। नेपालीहरूको दोस्रो ठूलो चाड तिहार आजबाट सुरु भएको छ। तिहार रङ्गीचङ्गी बत्ती, सयपत्री, मखमली र झिलिमिलीको चाड हो। झिलिमिली तथा फलफूलहरूको पर्व तिहारको रौनक बढेसँगै सहरका चोक तथा बजारमा फूल र मालाको किनबेच बढेको छ। एक रिपोर्ट।
फुलै फुलको चाड तिहार यो बेला विशेष गरी सयपत्री, गोदावरी र मखमली फुलको मालाको माग अत्याधिक हुने गर्छ। माग उच्च हुँदा मूल्य आकर्षिन्छ र उपभोक्ताहरू महँगीको मारमा पर्छन्। यो वर्ष तिहारमा 25 लाख मालाको माग रहेको फ्लोरिकल्चर एसोसिएसनका अध्यक्ष कुमार कसजु श्रेष्ठ बताउँछन्। यसमध्ये 18 लाख सयपत्री तथा 7 लाख गोदावरी र मखमली मालाको माग रहेको छ। 18 लाख मध्ये 15.5 लाख सयपत्रीको माला नेपाली उत्पादन रहेको श्रेष्ठको दावी छ।
सयपत्रीको माला चाहिँ नि अब अहिले देशभरिको उत्पादन हेर्दाखेरि, सातवटै प्रदेशको उत्पादन हेर्दाखेरि लगभग 15, 15.5 लाख मालाको उत्पादन छ र 18 लाख मालामध्ये चाहिँ नि 2.5 लाख जति माला अपुग छ भन्ने हामीले तथ्याङ्क निकालेका छौँ। त्यो अपुग माला चाहिँ नि हामीले भारतीय बजारबाट आयात गर्नुपर्ने हुन्छ।
पछिल्लो समय नेपाल फुलमा आत्मनिर्भर हुने अवस्थामा पुग्न लागेको अध्यक्ष श्रेष्ठ बताउँछन्। त्यसकारण पनि यो वर्ष फुलको माला तुलनात्मक रूपमा सस्तो रहेको फ्लोरिकल्चर एसोसिएसनको भनाइरहेको छ। एसोसिएसनले उपभोक्ताको हातमा पुग्दा पर्ने मूल्य समेत निर्धारण गरेको छ। यसपालिको तिहारमा सयपत्रीको मालाका लागि 60 देखि 70 रुपियाँसम्म तिरे पुग्ने श्रेष्ठले जानकारी दिए।
विषादी कीटनाशकहरूको चाहिँ तपाईँको चाहिँ रेट बढेको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ उत्पादनको मतलब दर बढ्नु स्वाभाविक कुरा हो। यद्यपि हामीले चाहिँ नि तपाईँको एकदम अप्रत्याशित रूपमा चाहिँ नि र चाहिँ नि अब मान्छेले उपभोक्ताले चाहिँ नि खरिद गर्नै नसक्ने गरी चाहिँ रेट बढ्दैन। मेरो हिसाबले चाहिँ नि 7देखि 10% चाहिँ नि मूल्य वृद्धि हुनसक्छ। यसपालि चाहिँ हामीले खुद्रा मूल्य बजारमा एउटा 1 मिटरको मालाको चाहिँ लगभग चाहिँ नि 60देखि 70 रुपियाँमा हामीले खरिद गर्नुपर्ने हुन्छ।
आन्तरिक उत्पादनले फुलको माग पूरा गर्न सकिने भए पनि उपभोक्ताको रोजाइका कारण भारतीय उत्पादन समेत नेपालमा भित्रिने एसोसिएसनको भनाइ छ। स्वदेशी उत्पादन नै रोजाइमा पार्न र यहाँकै उत्पादन उपभोग गर्न वातावरण बनाउन सम्बन्धित सबै पक्षको ध्यान जान जरुरी छ। क्यामेरामा सञ्जिता लामा र दिनेश पराजुलीका साथमा लीलामाया ठटाल, काठमाडौँ।
प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेलले ठूला ठूला भौतिक संरचना र विकास निर्माणले मात्रै समृद्धि प्राप्त नहुने बताउनु भएको छ। भरतपुर महानगरपालिकालाई सहयोगापेक्षी सडक मानवयुक्त महानगर घोषणा गर्दै मुख्यमन्त्री पौडेलले सामाजिक समृद्धि बिना समृद्धिको सपना पूरा नहुने बताउनुभयो। उहाँले भौतिक सुख सुविधा नै समृद्धि हो भन्ने किसिमका भ्रम सबैले त्याग्नुपर्ने समेत बताउनुभयो। मुख्यमन्त्री पौडेलले महानगरलाई मात्रै सहयोगापेक्षी सडक मानवयुक्त घोषणा गरेर समस्या समाधान नहुने तर्क गर्नुभयो। उहाँले छिमेकी जिल्ला नगरपालिका गाउँपालिकालाई पनि क्रमशः घोषणा गर्दै जानुपर्ने समेत बताउनुभयो। सरकारले यसको जिम्मा लिने प्रतिबद्धता पनि उहाँले जनाउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले शिक्षा विकास निर्देशनालय प्रदेश 5 बुटोलका दुईजना कर्मचारीलाई घुससहित पक्राउ गरेको छ। करार सेवामा कार्यरत सब इन्जिनियर सन्दीप पौडेल र जेसीबी चालक विक्रम बस्नेत पक्राउ परेका छन्। उनीहरूले सेवाग्राहीबाट लिएको 1,20,000 रुपैयाँ समेत बरामद भएको अख्तियारका प्रवक्ता प्रदीप कुमार कोइरालाले बताउनुभयो।
विद्यालयको भवन निर्माण कार्य सम्पन्न भई अन्तिम किस्ता बापतको बाँकी रकम विद्यालयको खातामा निकासा गर्ने सिलसिलामा घुस मागेको सूचना र उजुरीका आधारमा अख्तियारले निगरानी सुरु गरेको थियो। सोही क्रममा शुक्रबार पौडेल र बस्नेत बुटोल उपमहानगरपालिका वडा नम्बर 2 उजेर सिंह टोलबाट घुससहित पक्राउ परेका हुन्। जेसीबी चालक बस्नेत रकम लिन मतियारीको रूपमा प्रयोग भएको अख्तियारले बताएको छ। नेपाल कम्युनिस्ट पार्टीकी नेत्री तथा संविधान सभा सदस्य कमला घिमिरे सुवेदीको निधन भएको छ। दोस्रो संविधान सभामा समानुपातिक तर्फबाट सभासद बनेकी सुवेदीको 50 वर्षको उमेरमा आज निधन भएको हो। तत्कालीन एमालेको केन्द्रीय सदस्य समेत रहेकी सुवेदीको उपचारका क्रममा निधन भएको हो। उहाँको शनिबार बिहान पशुपति आर्यघाटमा दाह संस्कार गरिएको छ। उहाँलाई अन्तिम श्रद्धाञ्जली अर्पण गर्न आर्यघाटमा पूर्व प्रधानमन्त्री तथा पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाल, पार्टीका महासचिव विष्णु पौडेल, नेताहरू अमृत बोहरा, अष्टलक्ष्मी शाक्य लगायतका नेता तथा कार्यकर्ता पुगेका थिए। रामेछाप मन्थली घर भएकी सुवेदीको श्रीमान, एक छोरा र एक छोरी रहेका छन्। अब आर्थिक समाचार। मोतिहारी चितवन ग्यास पाइपलाइन र अम्लेखगञ्ज चितवन इन्धन पाइपलाइन विस्तार कार्य सुरु गरिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले बाराको अम्लेखगञ्ज स्थित पाइपलाइन निर्माण स्थलमा सङ्केत पिल्लर गाडेर औपचारिक रूपमा कार्य आरम्भ गर्नुभयो। मोतिहारी चितवन ग्यास पाइपलाइनसँगै अम्लेखगञ्ज चितवन पेट्रोलियम पाइपलाइनको विस्तार समेत हुने भएको छ। अम्लेखगञ्जबाट चितवनको लोथरसम्म करिब 62 किलोमिटर पाइपलाइन विस्तार हुने नेपाल आयल निगमले जनाएको छ। देशका विभिन्न भागमा पाइप मार्फत इन्धन आपूर्ति गर्ने योजना अनुसार पाइपलाइन विस्तारको कार्य थालनी गरिएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री यादवले बताउनुभयो। अम्लेखगञ्ज चितवन पेट्रोलियम पाइपलाइन विस्तार गर्न अनुमानित लागत 5 अर्ब 67 करोड लाग्ने र पेट्रोलियम पदार्थ भण्डारण गर्नका लागि 4 अर्ब 19 करोड लाग्ने नेपाल आयल निगमका नायब कार्यकारी निर्देशक सुशील भट्टराईले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। जापानको पूर्वी र उत्तर पूर्वी क्षेत्रमा भारी वर्षापछि आएको बाढीका कारण 10 जनाको मृत्यु भएको छ। वर्षा र पहिरोले चिवा र फुकुसुवा प्रान्तलाई बढी असर पारेको त्यहाँका अधिकारीहरूले बताएका छन्। जापानमा गएको हप्ता मात्र शक्तिशाली समुद्री आँधीका कारण 80 जनाको मृत्यु भएको थियो। जापानमा वर्षाको सम्भावना अझै रहेकाले सतर्क रहन अधिकारीहरूले आग्रह गरेका छन्। अब खेलकुद समाचार। अखिल नेपाल फुटबल सङ्घ एन्फाले अन्डर-19 फुटबल टिमको बन्द प्रशिक्षणबाट 4 खेलाडी बाहिरिएको बताएको छ। एन्फाले अर्को महिना हुने एएफसी अन्डर-19 छनौट च्याम्पियनसिप खेल्ने खेलाडीको अन्तिम छनौटको तयारीमा रहेको बताएको छ। मुख्य प्रशिक्षक मेघराज केसीले बन्द प्रशिक्षणमा रहेका 31 खेलाडीलाई 27 खेलाडीमा झारिएको बताएका छन्। मुख्य प्रशिक्षक केसीले छनौट गरेको टिममा गोलकिपरतर्फ विशाल सुनार, रोहित कार्की, सूर्य अधिकारी र पूजन होना रहेका छन्। यस्तै डिफेन्डरमा विशाल बस्नेत, सन्दीप पौडेल, पदम भट्टराई, असीम गुरुङ, नवीन गुरुङ, रोशन दोङ, विकास खवास, योगेश गुरुङ, निराजन महर्जन रहेका छन्। मिडफिल्डरमा दर्शन गुरुङ, शिशिर लेखी, रञ्जन पुन, आकाश बुढामगर, जय गुरुङ, मनिष थापा, नितिन थापा, अनिल महर्जन र दिनेश हेमचन्द रहेको बताइएको छ। फरवार्डमा ब्रिजेश चौधरी, मनिष डाँगी, राजीव लोप्चन, रेजिन सुब्बा र दिपेश आले मगर रहेका छन्। एन्फाले प्रारम्भिक रूपमा 48 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको थियो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुन अघि प्रमुख समाचार पुनः एकपटक।
असंलग्न राष्ट्रका प्रमुखहरूको शिखर बैठकका लागि अजरबैजानमा रहेका प्रधानमन्त्री भेटघाटमा व्यस्त। आज पाकिस्तानी र बङ्गलादेशी समकक्षीसँग भेट। सरकारले लोकतन्त्रमाथि निरन्तर आक्रमण गरिरहेको काङ्ग्रेस सभापति देउबाको आरोप। प्रतिकारका लागि एकजुट हुन सबैलाई आग्रह। यमपञ्चक अर्थात् तिहारको पहिलो दिन आज कागको पूजा गरियो। आयुर्वेदका प्रवर्धक धनवन्तरीको सम्झना पनि आजै। जापानको पूर्वी र उत्तर पूर्वी क्षेत्रमा भारी वर्षाका कारण 10 जनाको मृत्यु। सतर्क रहन अधिकारीहरूको आग्रह। र अन्डर-19 फुटबल टिमको बन्द प्रशिक्षणबाट 4 खेलाडी बाहिरिए। एएफसी अन्डर-19 छनौट च्याम्पियनसिप खेल्ने खेलाडीको अन्तिम छनौट हुँदै। यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहो खबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।